देश तथा विदेशबाट मगरात टिभी हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, आज अलि फरक विषयमा फरक भिडियो लिएर तपाईहरूको सामु आइपुगेका छौँ। आजभन्दा ठिक 4 महिनादेखि रोल्पा जिल्ला रामकोट गाविस वडा नम्बर 8 बस्ने वर्ष 37 का अर्जुन कुमार बुढामगर क्यान्सर रोगले चितवन अस्पतालमा उपचार गर्दा 9 लाख सकिएको छ। डाक्टरको भनाइ अनुसार 12वटा किमो चढाउनु पर्छ। एउटा किमोलाई लगभग 75,000को दरले चढाउनु पर्छ। महिनामा करिब 2वटा किमो चढाउनु पर्छ। त्यसैले गर्दा तपाई भगवान रूपी दर्शक महानुभावहरूले आफ्नो आफन्तै सम्झेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास गरेका छौँ। त यस्ता गम्भीर प्रकृतिका रोगहरू सरकारले उपचार गर्नुपर्छ, तर आजको सरकारको नजरमा नपरे पनि सहयोगी हातहरू फैलाउनै पर्ने भएकोले आज मिति 2076 6 महिना 12 गतेदेखि अर्जुन कुमार बुढामगर बचाउ अभियान सञ्चालन गर्न सामाजिक अभियन्ता हितमान बुढामगर र संयोजक पूर्णबहादुर बुढामगरको विशेष उपस्थितिमा नेपाल र विदेशमा रहने साथीभाइहरूलाई निम्न जिम्मेवारी दिइएको छ। सामाजिक अभियन्ता प्रमुख हितमान बुढामगर नेपाल, संयोजक पूर्णबहादुर बुढामगर नेपाल, सञ्चालक रिदम रोका मगर जापान, सञ्चार विभाग सुबिनराज सिपाइली साउदी, प्रवास इन्चार्ज रमेश बुढामगर साउदी, प्रवास प्रमुख शेरबहादुर रोका मगर साउदी, प्रमुख सल्लाहकार रामकृष्ण पुन मगर दुबई, विशेष सल्लाहकार कीर्तिमान पुन मगर दुबई, सल्लाहकार हर्कमान बुढामगर नेपाल, पत्रकार नवीन विवश पुन नेपाल, गायक झङ्कार बुढामगर नेपाल, सल्लाहकार थम्मन बुढामगर नेपाल, अभियन्ता आकाश ओली कोरिया, अभियन्ता कमला रोका जापान, अभियन्ता ओम डाङ्गी जापान, अभियन्ता नवीन पुन मगर जापान, अभियन्ता लालबहादुर बुढामगर कुवेत, अभियन्ता मोहन बुढामगर बहराइन, अभियन्ता धनराज पुन मलेसिया, अभियन्ता लक्ष्मण बुढामगर कुवेत, अभियन्ता गणबहादुर बुढामगर कुवेत, अभियन्ता भूपेन्द्र बुढामगर कतार, अभियन्ता बुद्धलाल बुढामगर साउदी,
अभियन्ता ओम डाङ्गी जापान,
अभियन्ता अमर पुन मगर दक्षिण अमेरिका, अभियन्ता आसु रोका मगर अमेरिका, अभियन्ता रञ्जय बुढा नेपाल, अभियन्ता भागिता बुढा नेपाल, अभियन्ता खगेन्द्र बुढामगर नेपाल, अभियन्ता चितबहादुर विक नेपाल। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुको साथै बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। नयाँ नयाँ भिडियोहरूले तपाईलाई आफै भेट्न।